नमस्ते सबैजनालाई। म चाहिँ एकदमै अत्तालेको छु होइन, काम परेर काठमाडौँ आएको थिएँ अनि अहिले भन्ने बित्तिकै टिकट पनि पाएन कि 6:30 बजेको मात्रै छ बेलुकाको है। अब उडेर जान नमिल्ने। अनि मेरो घरमा चाहिँ मेरो बुहारीले चाहिँ दराजको सबै सामानहरू निकालेर झोला प्याक गरेर कता हिँडेछ कता हिँडेछ। घरमा देविका र त्यो 3 वर्षको मानसलाई छोडेर ऊ चाहिँ अब फेरि सोझो छ, कसैले ललाइ फकाइ गरेर लग्यो कि होइन, अब के गर्ने कि भगवान्, म त एकदमै अत्तालिरहेको छु साथीहरू। अनि कान्छी प्लिज तिमी त्यो 3-4 वर्षको बच्चालाई छोडेर उसले आमा आमा भनिरहेको छ, बाबा बिते पछाडि आमा भयो नि बाउ भने नि तिमी हो कि, आमाको माया जस्तो हुन्न अरूको माया, जति जे गरे पनि हामीले जे गरे पनि। त्यही भएर चाहिँ तिमी प्लिज सम्पर्कमा आइदेऊ कान्छी है। अनि हजुरहरूले पनि देख्नुहुन्छ भने प्लिज, देख्नुभयो भने कसरी हुन्छ, समातेर हुन्छ कि सम्झाएर हुन्छ कि कन्ट्याक्टमा ल्याइदिनुहोस् साथीहरू प्लिज। म तपाईँहरूसँग साथ र सहयोगको अपेक्षा गर्दछु साथीहरू।
ए कति घन्टा लगाउँछ उनीहरू खोलामा होला भन्ने बित्तिकै फोन पनि उठाउँदैन तिनीहरूलाई। के सानो फुपूलाई गर त एकचोटि, पुसाइ पनि जान सक्छन्, फोन गर त सानो फुपूलाई।
घरको मान्छे चाहिन्छ नि तर।
अँ पठाउँछु क्या म, पुसाइलाई पठाउँछु क्या।
फुपू जानु भयो नि।
तर यिनीहरू नि
नमस्कार।
एकछिन है।
हेलो।
बाबु तिमी कहाँ छौ?
म यहाँ घरमै छु दिदी, डेलिभरी जान लाग्यो भन्नु त के हो र? म त न्युज भर्खर म भाइले पठाएको पो हेर्न लाग्यो।
कति टाइम लाग्छ होला है? त्यहाँ पुलिस चौकीमा गएर निवेदन गर्न पर्ने रहेछ कि यहाँ हुलियाहरू उयो गर्नलाई।
हजुर।
हेलो।
ए भनेपछि कहाँको गर्नुपर्छ? हेम्जाकै गर्नुपर्छ होला नि।
हेम्चाको हरिचोककोमा जान पर्ने होला नि।
हेम्जाको बगरमा गर्नुपर्छ होला नि।
अँ के त्यहाँ गएर मलाई फोन दिए त म उयो गरिदिन्थेँ नि।
हुन्छ हुन्छ दिदी, जान्छु म।
ल है, छिट्टो छिट्टो गइहाल न बाबु, त्यहाँ अरू त खोइ कोही पनि छैन कि घरमा पनि।
ल ल दिदी, म जान्छु, पानी पऱ्यो, म अब हिँडिहाल्छु, डेलिभरी जानु त्यही बेला गइहाल्छु ल।
ल गएर मलाई फोन गरिहाल है। गेस्टमै भए पनि हुन्छ, जेमा भए पनि फोन गरिहाल है गएर।
ल दिदी ल।
ल
ए ल दिदी।
है पुसाइ हो, यस्तो गर्छन् कि यस्तो चाहिने बेलामा नि यो घरको मान्छेहरू। अह पोखराको धादिङकोले त पोखराकोलाई गर भन्दो रहेछ क्या डाइरेक्ट। पोखराकोले दिए पछाडि मात्रै यताकोले हेर्दो रहेछ कि।
हेलो। ए लाउनु दिदी बोल्नु।
कसले फोन गर्यो?
फुपू।
फुपू पुसाइ कता हुनुहुन्छ? ग्यारेजमा। ल ल अब कतिखेर हो पुसाइको नम्बर उयो नहुने होला। त्यहाँ कान्छी त सबै त्यो झोलामा बोकेर कता हिँड्दैछ कि सबै मानसले उहाँ आमा आमा सामानहरू पारेर 12:30 बजीतिर हिँडेको रे। देविकालाई त राम्रोसँग घर हेर्नु, कुकुर हेर्नु, के अरे भाइलाई हेर्नु भनेर आफू त झोला बोकेर निस्केर गएछ कि केटी त। कस्तो खालको होला भनेको, कहाँ गएको हो के हो केही थाहा छैन, अत्तो पत्तो पनि छैन। ल ल भयो, तिमीहरू सबै चाहिने बेलामा सबै बिजी हुन्छ। म मोहनलाई यता पुलिस चौकीमा उयो गर्न लगाउँछु अनि त्यहाँबाट गर्छन् कि यिनीहरूको पानी पर्छ के पर्छ चाहिने बेलामा। ऊ रचना माइजूले फोन गर्यो, उठाउ त।
यो माइजू फेरि भिडियो कल हानेर बस्छन् कि अडियो कल गरे नि हुन्छ हौ माइजू।
फोटो यहाँ फोटो छ होला कान्छीको, सानो यहाँ देखाइदिन्छु म।
मैले
तर मैले त्यहाँ अलरेडी फर्स्टमा चाहिँ
भन्नु
हजुर।
के अरे मान्छे तनाउ पुगिसक्यो है।
अरे अघि फोन आएको थियो।
कसले गरेको फोन?
उता त्यो माइजूले उता के भयो खैरेन्टार पुगिसक्यो अरे भनेर भन्यो अरे भन्दै थियो।
अँ, यहाँनिर ऊ भएको त्यो तनाउको कहाँनिर हेर्नु है।
लोकेसन।
तनहुँको वार्ड नम्बर 8मा पुगेछ, सुकुल गण्डकी भन्ने ठाउँमा पुगिसकेछ।
ए
ए लोकेसन चेक गर माइजू,
त्यहाँबाट हिँडेछ। भन त।
लोकेसन के अरे भेटाउनु।
त्योबाट हिँडेर तनहुँ पुगिसक्यो, तनहुँको वडा नम्बर 8 है, शुक्ल होइन त्यहाँ
हजुर
गरेको भनेपछि दिउँसो तपाईँले हान्दाखेरि स्विच अफ गर्ने बेलाको लोकेसन
त्यो
होइन, त्योभन्दा अगाडि त कास्कीमै एकचोटि अफ गरेको थियो होइन।
हजुर।
अहिले चाहिँ यतिखेरको लोकेसन चाहिँ त्यहाँ छ, तनहुँमा छ।
ए अन गरेर दिदीलाई फोन गर्यो होला
ए मेसेज पठाउनु है, के अरे यो लोकेसन एकचोटि मेसेज पठाउनु है दिदी।
यहाँ दाइ लेखिदिँदै हुनुहुन्छ, म त्यो यहाँ उ गरेर पठाइदिन्छु तिमीलाई।
ल ल ल
ल ल ल माइजू ल।
भने पछाडि त्यतै जाँदै रहेछ क्या।
अघि तिनीहरूले सही भनेर रहेछ।
धादिङै गएको हो कि?
फोन हान सानो एकचोटि त्यो उसलाई, उसको दिदीलाई फेरि फोन हान त।
कुन पो हो नम्बर त 100वटा हानिसक्यो।
75 शुक्ल गण्डकी। यस्तो टेन्सन किन दिनु, किन टेन्सन दिएको होला है? यस्तो विधि के गरेको होला है भगवान्। के भन्छ म यसलाई नपठाऊँ न त नि, त्यहाँ गइसकेको भए त। एकछिन
देखे पनि फल्लो यता समात्दो रहेछ, नत्र नसमात्दो रहेछ नि त। अघि त्यही भन्यो नि त
तर त्यो मयन गए पनि अहिले रिपोर्ट लेख्दैन दिदी, भोलि मात्रै लेख्छ।
भोलि 10 बजेपछि मात्रै होला है।
10 बजी 24 घन्टा नागेपछि मात्रै रिपोर्ट लेख्छ कि। किन अस्ति राम दाइ र हामी गएको थियौँ नि त त्यो।
उसैको यो के गर्नु त, के भने पछाडि के गर्नु त रिपोर्ट?
भोलि भोलि त्यहीँ गएर हाल्दा हुन्छ दिदी, आज लिँदै लिन्न के। हुलिया सुलिया तयार गर्ने केही गर्ने दर्तै गर्दैन, भोलि घरको मान्छेले सिग्नेचर गर्नुपर्छ।
4 वर्ष भाइ पुग्न 5 5 छ ल।
उसको फोटो एउटा लगेर अनि त्यसपछि निवेदन दिनुपर्छ।
अहिले यहाँबाट मैले फोन गरिदिँदा हुन्छ होला त?
घर लिन्न दिदी।
सरकारी काम छ है।
अस्ति नै दाइ र मैले गरेको थिएँ नि त पहिला। हामी उता के भन्छ अरे महाराजगञ्ज गएको थियौँ, त्यहाँबाट फेरि हामीलाई त बौद्ध पठाएको थियो, यहाँ बौद्ध आइपुगेको थियो त।
होइन यस्तो भन्ने नि त, घरको सबै सामानहरू बोकेर गएको छ, यहाँनिर देखा परेको छ अरे, अनि समात्नु भन्ने हो नि त। घरको सबै अब सुनहरू पैसाहरू सबै बोकेर गछ भनिदिने हो नि त। त्यस्तो गऱ्यो भने समात्ला नि त।
खै
नभए त्यो हराएको मात्रै भन्यो भने त 24 घन्टा हुनुपर्छ। तर यहाँ देखा परेको छ अरे, फेला परेको छ अरे, समातिदिनु भन्ने के।
हुन्छ एकचोटि
सानो बच्चा छोडेको छ अरे भन्।
सानो बच्चा छोडेर गएको छ अरे, 4 वर्षको बच्चालाई यसरी भनेर उहाँ देखा परे, लोकेसन त्यहाँको देखिसकेको छ अरे, फेला पर्नु भयो भने राखिदिनु, उसलाई यसरी समातेर राख्नु, घरको सामान चाहिँ यसरी बोकेर गएको छ भनेर भनिदिनु क्या बरु।
एकचोटि गएर हुन्छ।
त्यही भन्नु पर्ला क्या, नभए राखिदिँदैन नि त। शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो भनेपछि त्यहाँ गएर चाहिँ उनीहरूको लोकेसन उयो भएको रहेछ।
फोन अन गरेर उता फोन गऱ्यो होला क्या, हामी आउँदैछौँ भनेर, अनि फेरि अफ गरिदिन्छ होला।
अघि फोन गऱ्यो होला नि, सुसाइड गर्ला। आजै खबर गर, सुसाइड गर्ला।
आजै जानकारी गराउनु होइन, आजै मिल्छ, मिल्छ के, मिल्छ के, मिल्छ भन्नुभएको छ।
भोलि गए नि गर्दैन दिदी सुसाइड त।
एकचोटि गएर म आफै बोल्छु नि त, म आफै बोलेपछि त्यहाँको सरहरू त चिन्नुहुन्छ। उसले अब हराएको भन्दा पनि यस्तो यस्तो सामानहरू बोकेर गएछ अनि त्यहाँ पुगिसकेको रहेछ, समातिदिनु भन्ने के। अब त्यही बाँकी छ, नभए त उसलाई अब उयो गर्दैन।
हुन्छ त्यसो गरे।
शुक्ला गण्डकी नगरपालिका 8 भनेको खैरिनी टाढो। एकचोटि फेरि उसको दिदीलाई फोन गरौँ त।
नम्बरै कुन हो कि दिदी, कन्फ्युज भयो टन्नै छ कि यहाँ।
एकछिन है।
हेलो।
हेलो।
हजुर।
हेलो।
हजुर।
तिमीलाई त्यो अहिले भर्खर एउटा लाइभ लोकेसन पठाउँछु नि, रातो के अरे, त्यो लाइभ लोकेसन अन गर होइन।
हजुर।
अनि अन गरेपछि त्यहाँनिर त्यो देखाउँछ नि।
हजुर।
हो, त्यहाँबाट अन भएको छ तनाउको।
ए ल ल दिदी, मैले अन गरेर हेर्दैछु।
1-2 घन्टापछि हेर्न पठाउँछु, फेरि त्यसपछि कहाँ पुगेछ अन भयो भने देखिन्छ क्या।
ए ल ल दिदी, यही लोकेसन नै यसमै अहिले पछि हेर्दा नि यसमै देखाउँछ नि है?
होइन, त्यसमा देखाउँदैन। यो त अहिले लास्ट भएको मैले त्यो मलाई सेयर गर्नु, मैले त्यो तिमीलाई सेयर गरिदिएँ।
ए।
त्यो अघि भनेको थिएँ नि, त्यो हुलिया सहितको, मैले अघि नै भनेको थिएँ त उसलाई हुलिया सहितको निवेदन दिनुपर्छ है गएर जिप्रकामा गएर।
हजुर।
त्यो हेर्दामा गएर दिनुभन्दा त्यहाँ कास्कीको जिप्रका छ नि, त्यहाँ गएर दिनुपर्छ कि हेर्दाले पनि त्यहाँ जिप्रका पठाउने हो कि उनीहरूले आज यो पठाउँछ होइन।
हजुर। हजुर।
त्योभन्दा तिमीहरू आफै त्यहाँ जिप्रकामा गएर दियो भने आजको आज त्यहाँ दिन मिल्यो नि त।
हाम्रो यहाँको यहीँको
हेम्जाको, पोखराको हो नि है दिदी?
अँ, पोखरा कास्कीको नै, कास्की।
अँ, कास्कीको।
अँ, कास्कीको जिप्रकामा गएर दिने के त्यहाँ गएर।
दिदी, घरकै मान्छे जानुपर्छ कि बाहिर गए नि हुन्छ?
चिनेको जाउँ न, चिनेको अब त्यहाँ को को छ अब अहिले?
अँ, जान्छ हौ। मयनलाई पठाइदिनु लाग्यो दिदी, मयनलाई।
ए, हुन्छ हुन्छ, त्यसलाई
म बोल्छु भनेको, अँ म बोल्छु, अँ।
अँ, हुन्छ हुन्छ, फोटो दिएर पठाऊ, अनि त्यो गर, त्यो यहाँको दिउ एकचोटि। म यता हेर्दै गर्छु, 1-2 घन्टापछि खुल्यो भने म फेरि हेर्न पठाउँछु।
ल दिदी।
ल ल दिदी, ल। ल ल।
जिल्ला प्रहरी कार्यालय भनेपछि त गैरापाटन नि।
अँ अँ, स्टिलको छेउमा।
हाम्रो गैरापाटन छ। अँ, गैरापाटन छ भने चाहिँ उसलाई।